बालेन शाह 81 बिरामी, रवि एक्लैले गरे दाङमा सम्बोधन, उर्लियो आधा लाखको भिड, एमालेका शङ्कर पोखरेललाई खुल्ला चुनौती। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह 81 बिरामी परेपछि चुनावी अभियानबाट ब्याक भएर काठमाडौँ फर्किएका छन्। सुदूरपश्चिमको धनगढीमा आयोजना गरिएको चुनावी सभा सकेर सुर्खेत पुगेका शाह बुधबार रातिदेखि नै अस्वस्थ थिए। पेट दुख्ने, कमजोरी महसुस हुने र बान्ता हुने समस्यापछि उनलाई राति 3 बजे सुर्खेत स्थित कर्णाली केयर इन्टरनेसनल अस्पतालमा भर्ना गरिएको थियो। बिहान 6 बजेपछि उपचारपछि चिकित्सकले ट्राभल विकनेस र खानपानको असन्तुलनका कारण समस्या आएको बताउँदै केही दिन आराम गर्न सुझाव दिएका थिए। यसै कारण सुर्खेतमा आयोजना गरिएको रासपाको बाचापत्र सार्वजनिक कार्यक्रममा उनले करिब 3 मिनट मात्रै सम्बोधन गरे। चिकित्सकको सल्लाह अनुसार सुर्खेतको कार्यक्रम सकेर उनी काठमाडौँ फर्किएका छन्। बालेनको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै रासपाले शनिबार र आइतबारका लागि तय गरेको भैरहवा र पोखराका चुनावी सभा पनि स्थगित गरेको छ। सचिवालयका अनुसार स्वास्थ्य लाभ भएपछि पुनः कार्यक्रम गर्ने योजना छ। बालेनको अनुपस्थितिमा दाङमा आयोजित विशाल सभालाई रासपाका सभापति रवि लामिछानेले एक्लैले सम्बोधन गरे। घुराईमा भएको सभामा आधा लाखको भिड थियो। उत्साहित समर्थकको नाराबाजीबीच रविले सशक्त भाषण गर्दै आफूलाई संसदबाट छलछाम गरेर हटाउनेहरूमाथि कडा आक्रोश व्यक्त गरे। उनले विशेष गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई लक्षित गर्दै तीव्र आरोप लगाए। नाम नलिए पनि रविले आफूलाई गृहमन्त्रीका रूपमा काम गरिरहेको अवस्थामा संसदबाट हटाउने मुख्य योजना खेलेका योजनाकार पोखरेल रहेको दावी गरे। रविले आफूलाई संसदबाट होइन जनताको मनबाट निकालेर देखाउन चुनौती समेत दिए। यसअघि दाङकै तुलसीपुरमा रासपा कार्यकर्ताले एमालेको झण्डा जलाएको घटनाले पनि राजनैतिक माहौल तताएको थियो। त्यसको भोलिपल्ट रविको आक्रामक सम्बोधनले दाङको राजनीति थप पेचिलो बनेको छ। रासपाका नेताहरूले यो चुनाव जनताको पक्षमा निर्णायक मोडमा हुने दावी गरेका छन्। बालेनको स्वास्थ्य अवस्थाले केही दिन अभियान प्रभावित भए पनि रविको आक्रामक शैली र जनसमर्थनले रासपाको चुनावी लहर कमजोर नपर्ने सङ्केत देखिएको छ। स्वास्थ्य लाभपछि बालेन पुनः मैदानमा फर्किएसँगै रासपाको अभियान झनै तीव्र गतिमा बढ्ने अपेक्षा गरिएको छ।